नेपाली सेना श्रीनाथगढ नुवाकोटले जनसमुदाय कार्यक्रम अन्तर्गत बटारमा रहेको भीमसेन माध्यमिक विद्यालयको लागि शौचालय निर्माण गरेको छ। कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तवान तामाङले नेपाली सेनाले नुवाकोटमा गरेका कार्यहरूको प्रशंसा गरे। कार्यक्रममा उनले समुदायका सबै नागरिकहरू प्रहरी र सेनाको रूपमा रहनुपर्ने बताए। यस्तै भूकम्पका कारण क्षतिग्रस्त रहेको विद्यालयको पूर्वाधार विकासमा सेनाले सहयोग गरेको बताए।
भाइ बहिनीहरू, यो विद्यालयको जुन पूर्वाधार अहिले भूकम्पपछि यो टिएलसीको भरमा चलिरहेको हामीले देख्यौँ र अघि पनि हामीले दुई तीनजना भाइ बहिनीहरू, हाम्रो विद्यार्थी बालबच्चाहरू रातो माटोमा चिप्लेर लडेको अवस्था पनि देख्यौँ र यो जुन आउने बाटो यो पनि अत्यन्तै कठिनाइपूर्वक आउनु परिरहेको पनि देख्यौँ र यसको सहरी क्षेत्रको छेउमा भएको दुर्गम जुन एउटा पूर्वाधार देखेँ। यसमा अब स्थानीय सरकारको रूपमा जुन एउटा जिम्मेवारी लिएर बस्नु भएको छ हाम्रा विदुर नगरपालिकाले पनि यसले आफ्नो क्षेत्रमा पारेर प्राथमिकताको आधारमा हामीले यसलाई गर्नुपर्ने, उपलब्ध गराउनु पर्ने पूर्वाधारको निर्माणहरू पनि गर्नुपर्छ।
विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले शिक्षाको क्षेत्रमा नेपाली सेनाको योगदान रहेको उल्लेख गरेका छन्। भीमसेन माध्यमिक विद्यालयको शैक्षिक सुधारका साथै वातावरणलाई स्वच्छ बनाउन शौचालय निर्माणले सहयोग पुगेको बताए।
अहिले अत्यन्त समस्यामा रहेको बाल मैत्री अनि अपाङ्ग मैत्री खालको शौचालय जुन अहिले श्रीनाथ गणबाट हरेक पक्षबाट सपोर्ट भएर निर्माण सम्पन्न भएको आज हस्तान्तरण कार्यक्रम हुँदा यो सामाजिक, यो संस्थागत क्षेत्रमा पनि उहाँहरूको सहयोग अत्यन्त अपूर्ण नै छ भन्ने खालको मैले पनि स्थानीय जनप्रतिनिधिको हैसियतले मैले महसुस गरेको छु।
यस्तै कार्यक्रममा नुवाकोटका प्रमुख जिल्लाधिकारी उद्धव बहादुर थापाले नुवाकोटमा समुदायको हरेक समस्या समाधानको लागि नेपाली सेना तयार अवस्थामा रहेको बताए। जिल्ला सुरक्षा समितिका अध्यक्ष समेत रहेका प्रमुख जिल्लाधिकारी थापाले शैक्षिक क्षेत्र तथा नुवाकोटलाई खुल्ला दिशामुक्त हुन लागेको समयमा शौचालय निर्माणले सहयोग पुगेको उल्लेख गरे।
देशमा रहेका जुनसुकै संस्था, सरकारी अथवा अन्य संस्थाहरू, सङ्घ संस्थाहरूले यस्ता पुनित कार्यहरू, जुन राम्रा कार्यहरू छन्, त्यो राम्रा कार्यहरूमा आफ्नो सक्रियता बढाउँदै खास गरी विद्यालय जस्तो पवित्र स्थानमा जहाँ यो भूकम्प पछिको अवस्थामा विद्यालयका संरचनाहरू तहसनहस भएको अवस्था, त्यो तहसनहस भएको अवस्थामा केही मात्रै भए पनि, केही सामान्य कुरा मात्रै भए पनि कसैले सहयोग गरिदिएको अवस्थामा विद्यालयको पठन पाठन लगायत बालबालिकाहरूको उज्जवल भविष्यको तर्फ केही राहत पुग्न जाने अवस्था हुन्छ। त्यसै क्रममा श्री श्रीनाथ गणले बालमैत्री शौचालय, जुन विद्यालयमा पढ्ने भाइ बहिनीहरूको उमेर अनुसार जुन प्रयोग गर्न सक्ने जुन शौचालय छ, त्यो शौचालय बनाइदिएर विद्यालयलाई हस्तान्तरण गर्ने जुन यो शुभ कार्य रहेको छ।
बालमैत्री, महिला मैत्री र वातावरण मैत्री शौचालय हस्तान्तरण गर्दै नेपाली सेना श्रीनाथगढ देवीघाट ब्यारेकका गणपति अञ्जन रूपाखेतीले नेपाली सेना र समुदाय बीचको सम्बन्ध प्रगाढ हुनुपर्नेमा जोड दिए।
नेपाल विकासको गतितर्फ तीव्र रूपमा अघि बढिरहेको सन्दर्भमा देशकै मेरुदण्डको रूपमा भविष्यमा प्रस्तुत हुने सम्भावना प्रशस्त रहेका कलिला भाइबहिनीहरूलाई समेत स्वास्थ्य र वातावरणीय सरसफाईको बारेमा सुसूचित पार्ने अभिप्रायले सेनाद्वारा निर्माण गरिएको यस आधुनिक शौचालयको प्रयोगले पक्कै पनि खुला दिशामुक्त समाजको अवधारणा बन्नमा अझ टेवा मिल्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उत्सव अर्यालले नेपाली सेनाको सहयोगले विद्यालयका बालबालिकाहरूले सहज रूपमा शौचालयको प्रयोग गर्न पाएको बताएका छन्। भूकम्पका कारण विद्यालयको सबै पूर्वाधारहरू क्षतिग्रस्त भएको समयमा सेनाले निर्माण गरेको शौचालयसँगै पानीको पनि व्यवस्थापन हुनुपर्नेमा जोड दिएका छन्।
विभिन्न कारणले गर्दाखेरि चाहिँ यसको पूर्वाधारहरू लगायतको पक्षहरू चाहिँ अलिक कमजोरै रहेको छ भन्ने कुरो हामीले राखेपछि उहाँले स्थलगत अवलोकन गर्नुभयो र यो कुरालाई यहाँ दिँदा यो प्रभावकारी र उपयुक्त हुन्छ भन्ने ठहर भएपछि त्यो निर्माणको कार्य यहाँ सुरु भयो र आज त्यसैको सफलतापूर्वक अब यो हस्तान्तरण पनि भइसकेको छ।
नेपाली सेना श्रीनाथगढ देवीघाटले नुवाकोटको विभिन्न स्थानहरूमा जनसमुदाय कार्यक्रम अन्तर्गत विकास निर्माण, सरसफाई कार्यक्रम, विपद न्यूनीकरणका कार्यहरू लगायतमा सहयोग गर्दै आएको।